हेलो साथीहरू, आज चाहिँ मैले यो फर्स्ट टाइम सिस्नु बनाउँदैछु। कस्तो भयो होला हेर्नु होला है त। यो चाहिँ सुकेको सिस्नुको होला। यो अब सिस्नु सुकाएर हुन्छ नि, हो त्यसको ताजाको चाहिँ होइन, सुकेको सिस्नु भनौँ न होइन, यस्तो भएको छ। यो चाहिँ यसले मैले यसो यसो गरेर अब एक हातले क्यामेरा समाएको छु। यो चाहिँ उम्लिने छ साथीहरू। यो चाहिँ फर्स्ट टाइम बनाएको है त मैले। साथीहरू, यहाँ हङकङमा आएपछि ढेँडो पनि बनाउनु थालिएको छ होइन, अनि यहाँ सिस्नु पनि बनाउनु थालिएको छ। नेपालमा भइन्जेल त आमाले बनाउँदै दिनुहुन्थ्यो अनि खाइन्थ्यो। अब यहाँ आएपछि त आफैले बनाउनु पऱ्यो, आफैले पकाउनु पऱ्यो, खानु पऱ्यो होइन साथीहरू। यहीँ आएपछि फेरि खानु पनि मन लाग्दो रहेछ, सिस्नु पनि ढेँडो पनि है त साथीहरू। यो सिस्नु मेरो तपाईँहरूलाई देखाएको मैले कस्तो बनाएछु भनेर। यो चाहिँ एकछिन पाक्नु बाँकी नै छ। साथीहरू, मैले चाहिँ अहिले सिस्नुमा लसुन लगाइदिएको छु। यो चाहिँ लसुन कुचाएर लगायो भने राम्रो सेन्ट आउँछ नि त, मिठो पनि हुन्छ। त्यही भएर मैले चाहिँ लसुन कुचाएर लगाइदिएको छु। अब चाहिँ मेरो सिस्नु पाक्यो, रेडी भयो भन्दा पनि हुन्छ होइन, रेडी भयो साथीहरू। साथीहरू, अब चाहिँ ढेँडोको पालो। म चाहिँ ढेँडो पनि बनाउनेवाला छु। ढेँडोको पानी उम्लिसकेको छ। मैले यो चाहिँ पिठो लगाएँ। यो चाहिँ साथीहरू कोदो, गहुँ अनि सबै खोइ के के मिक्स छ हौ, सबै मिक्स गरेर पठाइदिनु भएको हो। यो चाहिँ मैले चाहिँ दिउरेमा ढेँडो बनाउँदैछु साथीहरू। दिउरेमा चाहिँ सजिलो हुन्छ नि त। सिस्नु अघि नै बनाएँ, हेर्नुभयो होला। अब पालो ढेँडोको हो। अनि साथीहरू, ढेँडोको सिस्नुको मुकबाङ गर्नेवाला छु म चाहिँ आज फर्स्टचोटि। साथीहरू, ढेँडो खानु भन्नु मात्रै मोल्नु चाहिँ गाह्रो हुँदो रहेछ। अनि साथीहरू, यसमा चाहिँ मैले के के मिसाएको छु भने नि, पिठो मिसाएर पठाउनु भएको छ भने अघि मैले कति थोक पो भन्यो, फापर अनि गहुँ अनि कोदोको तिनवटा मिक्स छ ल साथीहरू यसमा चाहिँ। साथीहरू, मेरो ढेँडो चाहिँ अब मैले मोलिसकेको छु। अब चाहिँ मेरो ढेँडी भनेछ हौ, ढेँडो रेडी भयो। जानी नजानी बनाएको ढेँडो